साथीहरू, यदि तपाईहरु साउदी अरबमा हुनुहुन्छ र एसएनबी ब्याङ्कको एटिएम युज गर्नुहुन्छ भने त्यसलाई यदि तपाईहरुको अकामा सकिएको छ, अकामाको डेट एक्सपायर भएको छ भने एटिएमलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। र आज हामी मोबाइलबाट कसरी एटिएमलाई अपडेट गर्न सकिन्छ त भनेर यस भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला एसएनबी मोबाइल एप जुन मोबाइलमा छ त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि पासवर्ड हान्नुहोला, लगइन गर्नुहोला। यति गरिसकेपछि तपाईको मोबाइलमा ओटिपी आउँछ। ओटिपीलाई यहाँ यसरी लगाउनुहोला र यहाँ खोलिसकेको छ, देख्न सक्नुहुन्छ। यसै गरी तपाईहरु पनि खोल्न सक्नुहुन्छ। र यहाँ लास्टमा रहेको छ यो मेनु थ्री डटको एउटा लाइन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि थोरै तल जानुहोला। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल इन्फो भनेर रहेको छ। पर्सनल इन्फो, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आइडी एक्सपायर अपडेट भनेर यहाँ रहेको छ। यसमा एकचोटि क्लिक गर्नुहोला। यसमा गरिसकेपछि यदि तपाईको अकामा सकिएर रिन्यू भएको छ भने यहाँनिर अपडेट भनेर आएको हुन्छ र यसमा एकचोटि क्लिक गर्नुहोला। अपडेटमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईको एटिएम अपडेट भइसकेको हुन्छ। यहाँनिर अहिले मेरो अपडेट नै छ। यदि तपाईको अपडेट छैन भने यहाँ अपडेट भनेर आउँछ रातो अक्षरमा र त्यसलाई एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले मोबाइलबाट नै आफ्नो एटिएमलाई अपडेट गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला, साथसाथै च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु।